यो सेफ होइन।
हजुर,
यसको यदि पर्पस एस्थेटिक मात्रै हो, ब्युटी मात्रै हो भने ठिक छ, तर मान्छे हिँड्नलाई यो कुनै पनि प्रकारले engineering wise this is not a good option. उहाँ आफै सिभिल इन्जिनियर हुनुहुन्छ and I am a big fan of him, तर यो कामको म सपोर्ट गर्दिनँ।
तपाईँले चाहिँ
यो अरूले डिसिजन गरेर हो र उहाँले स्टप गर्नुपर्छ भनेर मैले भनेको छु। र तपाईँहरू आज कहाँबाट भेटिहाल्नुभयो, उहाँले यो कुरा तात्काल स्टप गर्नुपर्छ। यो आज नभए अहिले एकछिन ग्लिटरी देखे पनि यो सेफ होइन, यो मास मुभमेन्टको लागि सेफ अप्सन होइन।
चिप्लिन्छ जस्तो लाग्थ्यो, तर चिप्लिँदैन जस्तो लाग्यो अहिले।
हो।
चिप्लिँदैन जस्तो लाग्यो।
अर्कोको कुरा नगर्नु।
ए, नगर्ने।
नगर्नु।
अनि
वर्ल्डमा हामी पनि 30-40 देश त घुमेका छौँ, मैले यस्तो चाहिँ देखेको कहीँ पनि थिएन, मलाई अचम्म लागिरहेछ।
सर, हजुरको शुभ नाम?
रतन झा।
रतन झा। तपाईँ यो दरबार मार्गमा हिँडिरहँदाखेरि तपाईँको पैताला मुनि अहिले ग्रेनाइट ओछ्याएको छ,
यता पनि हेर्नु होला है, यता पनि हेर्नु।
हजुर,
यो कस्तो लागेको छ बालेनले यो गरेको कामलाई?
यो म तपाईँहरूलाई यसको दुई एस्पेक्टमा जवाब दिन्छु। म अमेरिकामा सिभिल इन्जिनियर लास्ट 30 इयर्स, बुझ्नुभयो।
हजुर,
सो यो मेरो विषयगत कुरा हो।
ए
यो यस प्रकारको पेभमेन्ट, यस प्रकारको साइडवाक चाहिँ दिँदैन, यो सेफ होइन।
हजुर
यसको यदि पर्पस एस्थेटिक मात्रै हो, ब्युटी मात्रै हो भने ठिक छ, तर मान्छे हिँड्नलाई यो कुनै पनि प्रकारले engineering wise this is not a good option.
हजुर,
त्यही भएर हो अहिले चाहिँ यो भइरहेको छैन। यो कस्तो बिहेभ गर्छ 2 वर्षमा 1 वर्षमा मलाई लाग्छ यो माथिको जान्छ र धेरैजना चिप्लेर एक्सिडेन्टहरू हुन सम्भावना म देखिरहेको छु। तर त्योभन्दा पनि उहाँ आफै सिभिल इन्जिनियर हुनुहुन्छ and I am a big fan of him, तर यो कामको म सपोर्ट गर्दिनँ।
तपाईँले चाहिँ बालेन शाहलाई भन्दाखेरि यो कामले चाहिँ अलिक पछि दीर्घकालीन रूपमा असर गर्छ भन्ने हो, यसले दीर्घकालीन रूपमा असर गर्छ भन्ने हो, चिप्लिन्छ पछि मान्छे लड्छन् भन्नु हो।
हजुर, चिप त्यो हो। र यो टाइल यो इन्टेरियरको युजको लागि हो, यो ग्रानाइट भनेको इन्टेरियर ब्युटिफिकेसनको लागि हो, फ्लोरिङको लागि हो।
हजुर,
यो पब्लिक मास पब्लिकमा यस प्रकारको फ्लोरिङ, यस प्रकारको पेभमेन्ट दिन चाहिँ
तर महानगर कतिपय मान्छेहरूले चाहिँ यो चिप्लिँदैन भन्ने ढङ्गको प्रतिक्रिया पनि दिएका छन्, के हो?
वर्ल्डमा हामी पनि 30-40 देश त घुमेका छौँ, मैले यस्तो चाहिँ देखेको कहीँ पनि थिएन, मलाई अचम्म लागिरहेछ एकदमै।
अचम्म लागिरहेको छ। यसको विकल्प के हुन सक्छ, तपाईँले के भन्न सक्नुहुन्छ?
सिम्पल ब्रिक, बालेनजीकै आज इन्टरभ्यू हेरेको एउटा, उहाँले खुद आफै भन्नुभएको छ कि सिम्पल ब्रिक एन्ड मोर्टर त्यो गरे भइहाल्छ नि। यो यहाँ त झन् त्यो उहाँले जुन भक्तपुरको लुक चाहिँ जुन इमेजिन गर्नुभएको छ that will give a better look. र लुक वाइज पनि यो त एकदमै बाहिरको यो आउटडोरको लुकै होइन। यो
तपाईँले जुन ब्रिकको कुरा गर्नु नि त, त्यो फेरि बेला बेला मर्मत गर्नुपर्छ, अलिक झन्झटिलो हुन्छ भनेर भने नि कतिले।
100 वर्ष भइसक्यो पेरिस, उहाँ पनि भर्खर घुमेर आउनुभएको छ, 150 वर्ष जस्ताको त्यस्तै छ, बुझ्नु भएन। धेरै ठाउँमा गाडी इभेन्ट चल्दा पनि बिग्रेको छैन। लगाउनु वर्कम्यानसिप चाहिँ जुन छ, जुन हाम्रो कल्चरको यहाँ काठमाडौँको वर्कम्यानसिप ब्रिक वर्कको धेरै राम्रो छ र त्यो राम्रोसँग बजेट गरेर पैसा दियो भने त्यो ब्रिक वर्क राम्रो देखिन्थ्यो, engineering wise more effective, environmentally more safe त्यो हुन्थ्यो, ग्रिन मेरो विचारमा।
सबै कतिपयले के भनिरहेको छन् भने चाहिँ काठमाडौँ भने नेवाको सहर हो होइन, अब नेवा संस्कृति झल्केको भए त्यो दरबारमा अझ राम्रो देखिन्थ्यो भनेर भने नि।
यो नेवा संस्कृति होइन, यो ग्लिटरी ग्ल्यामरस फ्लोर हो, this is not Newa संस्कृति। मैले बुझेको यो होइन। यो चाहिँ मैले भनिसकेँ, म I live in America, हरेक सहर घुमेको छु, एन्सियन्टदेखि नयाँ, यो देखेको छैन। यदि यो यस्तो राम्रो थियो भने अरू विदेशहरूमा पनि त लगाउँथ्यो होला नि।
अब तपाईँ के भन्न चाहनुहुन्छ सर? त्यो एउटा तपाईँ इन्जिनियर पनि हुनुहुँदो रहेछ, बालेन शाहलाई यसको विकल्प अथवा यस्तो गरे हुन्थ्यो भन्ने के सुझाव दिन चाहनुहुन्छ?
विकल्प उहाँको त धेरै इन्भाइरोमेन्टल कुराहरू गर्नुहुन्छ, उहाँ he knows, उहाँले इम्प्लिमेन्ट मात्रै गर्नुपर्छ। र यो जुन गरिरहनु भएको छ, मैले आज पनि फेसबुकमा लेखेको हो, उहाँको यो डिसिजन सायद नहोला। I still give him a benefit of doubt कि उहाँ यो अरूले डिसिजन गरेर हो र उहाँले स्टप गर्नुपर्छ भनेर मैले भनेको छु। र तपाईँहरू आज कहाँबाट भेटिहाल्नुभयो, उहाँले यो कुरा तात्काल स्टप गर्नुपर्छ। यो आज नभए अहिले एकछिन ग्लिटरी देखे पनि यो सेफ होइन, यो मास मुभमेन्टको लागि सेफ अप्सन होइन, त्यति म भन्न चाहन्छु।
म्याक्सिमम् चल्ने ठाउँमा केही समयपछि, केही महिना, केही वर्षपछि चिप्लो हुन्छ भन्ने।
यो इन्डोरको लागि हो, this is for indoor.
टाइल यो ग्रानाइट भनेको इन्डोरको लागि हो, यो सिम्पल सिभिल इन्जिनियरिङ पढ्नु पर्दैन यसको लागि। यो
त्यसो भने किन राखे त यो महानगरपालिकाको मातहतमा?
अब उहाँको डिसिजन कुन के कुराले गरेको छ त्यो त मलाई थाहा हुँदैन होइन, त्यो त म बुझ्दिनँ, मलाई थाहा पनि छैन। म
तर धेरै जस्तो मान्छेले के भनिरहेछ भन्दा यो चाहिँ विश्वभरिमा अन्य ठाउँको सहरहरूमा पनि, मलेसिया, दुबई, कतारदेखि लिएर अन्य अब सिङ्गापुर, अन्य देशमा पनि यो किसिमको मार्बल बाहिर लागेको अवस्था छ, राम्रो देखिन्छ
अब दुबईमा एयरपोर्टमा सबै रोलेक्स राखेको छ, त्यसको मतलब होइन कि एयरपोर्टमा रोलेक्स राख्नुपर्छ भन्ने हो।
भनेको छ।
उनीहरूसँग यति सुन छ, उनीहरू हरेक ठाउँमा सुनै सुन हालिदिएको छ। हाम्रो त त्यो परिस्थिति त छैन जस्तो लाग्छ। नेपालको परिस्थितिमा त हामी त्यो लेभलको इकोनोमिकली त हाम्रो त छैन कि हाम्रो पैसा फलाफाल छ ल ग्रानाइट यस्तै सोको लागि हालौँ हालौँ भनेर, त्यो त छैन नि। यहाँ
त्यसो भने यहाँ चाहिँ यो मार्बलको सट्टा के हाल्दा बेटर हुन्थ्यो तपाईँको विचार?
सिम्पल ब्रिक र कङ्क्रिट मिक्स, त्यो आजकल इन्भाइरोमेन्टल
पहिलाको जस्तै ठिक थियो भन्न खोज्नुभएको?
पहिलाको जस्तै, तर वर्कम्यानसिप राम्रो थिएन पहिला। त्यो वर्कम्यानसिपमा उहाँले जोड दिनुपर्ने हो, न कि यो ग्लिटरी मेटेरियलमा थिएन।
यो आवश्यक थिएन, छैन।
र यो एक्सपेन्सिभ पनि हो,
त्यो त महानगरको कुरा हो नि त,
यो एक्सपेन्सिभ पनि हो, यो महँगो पनि पर्छ यो अरूभन्दा, अरू अप्सनभन्दा।
त्यो त महानगरले सक्ने भएर नै हालेको होला नि सर, होइन?
र इन्भाइरोमेन्टली सेफ होइन, हेल्थ हेजर्डको समस्या हुन्छ दुईटा कुरा।
त्यो त महानगरले सक्ने नै भएर नि त हालेको होला नि त, महानगरको बजेटमा नै गर्ने होला यो त।
अब त्यो इकोनोमिकतिर नजाऊ, इन्जिनियरिङ पर्सपेक्टिभले यो ठिक होइन।
हजुरको शुभ नाम भनिदिनु होला नि।
मेरो रबिन श्रेष्ठ हजुर।
रबिन श्रेष्ठ। कहाँदेखि आउनु भएको?
म धरानदेखि आएको।
यहाँ चाहिँ काठमाडौँ के गर्न आउनु भएको?
यहाँ म ट्रिटमेन्टको लागि आएको थिएँ।
हजुर। ए
अनि यहाँ सबैले भन्छ फेसबुकमा हेरेको यो चिप्लिन्छ, पानी सोच्दैन, लड्छ भन्छ कि, अनि त्यसरी हेर्न आएको म पनि।
अनि कस्तो लाग्यो तपाईँलाई यो?
अहिले त ठिकै लाग्यो, चिप्लिँदैन रहेछ,
तपाईँलाई यो गरेको काम चाहिँ ठिक लाग्यो?
ठिकै लाग्यो।
ए तपाईँ धरानदेखि आउनुभएको होइन, तपाईँको जनप्रतिनिधि हर्क साम्पाङ पनि हुनुहुन्छ होइन? हर्क साम्पाङ र बालेन शाहलाई एउटै दर्जामा पनि राख्ने गरेछन् कतिको होइन?
ए होइन,
तपाईँहरूलाई दुई बिचमा को ठिक लाग्छ?
हर्कको कुरा नगर्नु,
ए नगर्ने।
नगर्नु।
अनि बालेनले गरेको कार्यहरू तपाईँलाई आजसम्म गरेको कार्यमा यो बाहेक अरू पनि कस्तो लागिरहेछ?
ठिकै लाग्यो, म यो चाहिँ राम्रो लाग्यो।
यो पनि ठिकै लाग्यो।
ठिकै लाग्यो, म हेर्ने भनेर आएको।
तपाईँलाई यसको कतिको अनुभव छ यसको कि कस्तो हुन्छ पछि बर्खामा पानी पर्दाको?
मान्छेहरूले भन्छ पानी सोच्दैन, कतै जाँदैन भन्छ, र अनि म पनि यसो हेर्नु भनेर आएको।
अनि कस्तो लाग्यो त?
ठिकै लाग्यो। पानी अब सोच्ने नसोच्ने त मलाई थाहा छैन, त्यो चाहिँ पानी सोच्ने उता जान्छ होला,
ए
यो चिप्लिँदैन जस्तो लाग्छ तपाईँलाई?
चिप्लिन्छ जस्तो लाग्थ्यो, तर चिप्लिँदैन जस्तो लाग्यो अहिले चाहिँ।
चिप्लिँदैन जस्तो लाग्यो। ए हस्, तपाईँलाई धेरै धेरै आफ्नो प्रतिक्रियाको लागि धन्यवाद है त।